सुखिन भवन्तु ते। यी 6 काम गरेपछि भुलेर पनि पूजा नगर्नुहोला। यी 6 काम गरिसकेपछि तपाईले पूजा गर्न मिल्दैन। यदि यस्तो अवस्थामा पूजा गर्नुभयो भने तपाईको घरमा सुख सम्पन्नता होइन कि दरिद्रता आउँछ। हामी सबैले ईश्वरको प्रसन्नताका लागि उहाँको पूजा गर्छौँ, अर्चना गर्छौँ, ध्यान गर्छौँ, हो कि होइन? भगवान प्रसन्न हुनुभयो भने हाम्रो जीवन सुध्रिन्छ भनेर हामीले भगवानको ईश्वरको आराधना गर्ने होइन। ईश्वरलाई प्राप्त गर्नका लागि कैयौँ प्रकारका मार्गहरू छन्। कसैले ध्यान गर्छन्, कसैले तपस्या गर्छन्, कसैले ईश्वरको भजन गाउँछन्, कसैले मनमा नै ईश्वरको नामको चिन्तन गर्छन्, आफ्नो तरिकाले कसैले घरमै मन्दिर स्थापना गरेर गर्छन्, कसैले मन्दिर गएर गर्छन्, हैन? यी सबै प्रकारका मार्गहरू फरक फरक हुन्। हामीलाई ईश्वर प्राप्ति गर्नु छ। यदि भक्ति साँचो मनले भयो भने, गरियो भने ईश्वरले मनोकामना अवश्य पूरा गरिदिनुहुन्छ। तर ईश्वरको पूजा गर्ने बेलामा कुनै पनि प्रकारका स्वार्थ चाहिँ राख्नु उपयुक्त होइन। निस्वार्थ भएर पूजा गर्नुपर्छ। त्यसको फल हामीले तुरुन्त प्राप्त गर्न सक्छौँ, निस्वार्थ रूपले गरिएको भक्तिभाव। यदि केही व्यक्तिले पूजा गर्ने बेलामा भगवानसँग केही न केही मागिरहेका हुन्छन्, केही व्यक्ति भनेको को त भन्दा कतिपय मान्छेहरू भन्न खोजेको है। भगवानलाई दियो बाल्ने बेलामा सुरुमै के पूजा सुरुवात गर्ने बेलैमा मान्छेले आफ्नो समस्या सुनाउन थाल्छ। मान्छेहरूमा यो स्वार्थ हाबी हुँदै गएको छ। सबभन्दा पहिला भगवानलाई खुसी पारौँ न। तपाईँले माग्नुभयो, मान्नुहोस् एकछिनका लागि तपाईँलाई 5 लाखको जरुरी पर्यो र तपाईँले भगवानसँग माग्नुभयो, हैन? भगवानलाई के थाहा 50 लाख दिन मन पो थियो कि, तपाईँले सेवा गर्ने हो। मान्छेले आफ्नो कर्म गरिराख्नुपर्छ। ईश्वरप्रति सधैँ विश्वास बनाइराख्न जरुरी हुन्छ। एक न एक दिन अवश्य तपाईँको मनोकामना पूर्ण हुन्छ नै। जब तपाईँले घरमा देवी देवताको पूजा गर्नुहुन्छ तब यी कुरालाई अवश्य ध्यान दिनुहोला है। शास्त्रमा केही यस्ता कार्यहरू बताइएका छन् जसलाई अपनाउनाले मान्छे अपवित्र हुन्छ, जसलाई गर्नाले मान्छे अपवित्र हुन्छ र यस्तो अवस्थामा पूजा गर्नाले देवी देवताको अपमान गर्न अथवा अपमान गरेको ठहरिन्छ भन्ने अर्थमा यी कुराहरू मैले व्यक्त गर्दैछु। जसको हामीले पूजा गर्छौँ उहाँको अगाडि हामी अपवित्र भएर जानुको कुनै पनि अर्थ छैन, अनुचित मानिन्छ। यसै कारणले आज म तपाईलाई बताउन लागेको कुरा, यी 6 काम गरेपछि पूजा गर्न वर्जित छ। देवी देवतालाई प्रसन्न हुनुको सट्टा बेखुसी बनाएको ठहरिन्छ। घरमा नकारात्मक ऊर्जाको वृद्धि हुन्छ। कुन कुन कुरा हुन् त आउनुहोस्, अब म तपाईलाई भूमिका नबाँधिकन विषयान्तर प्रवेश गर्छु कि यी 6 काम गरेपछि पूजा नगर्नुहोस्। पूजामा दियो सही ठाउँमा राख्न एकदम जरुरी हुन्छ कि होइन? घिउको दियो, तेलको दियो, हामी विभिन्न प्रकारका दियोहरू बाल्छौँ। सधैँ भगवानको दाहिनेतिर बाल्नु पर्यो र हामीले घिउको दियो चाहिँ दाहिनेतिर र तेलको दियो चाहिँ सधैँ बायाँतिर बाल्ने हो पूजा गर्दाखेरि, हैन? जलपात्र, घण्टा, धूपदानी जस्ता चिज सधैँ भगवानको बायाँतिर राख्ने हो पूजा गर्दा। भगवानलाई स्नान गराएपछि चन्दनको टीका लगाउन नबिर्सौँला हरेक पूजामा, र टीका लगाउँदा जहिले पनि दायाँ हातको अनामिका औँलाले लगाउनु होला। अर्को महत्त्वपूर्ण कुरा मैले यहाँनिर तपाईलाई सुनाइहालेँ, भगवानको आरती गर्ने बेलामा एउटा दियोबाट अर्को दियो, धूप वा कपुर जलाउने काम पनि नगर्नुहोला। यदि पूजा गर्न थालिसकेपछि कुनै चिजको कमी भयो भने पूजा बिचमै छोडेर नउठ्नुहोला, यो पनि गर्न नहुने कार्य भयो। त्यो छुटेको चिज मनमा नै सम्झेर त्यसको ठाउँमा चामल र फुल चढाउन सकिन्छ कुनै परिस्थिति पर्यो भने बरु है। अब मैले कुरा त यहाँनिर शीर्षक अनुसार एउटा गर्दै थिएँ, अर्को कुरा बतायो भने नअल्मलिनुहोस्, मैले बताउँदैछु। पूजाका नियमहरूको सन्दर्भ पनि मैले तपाईँलाई स्मरण गराइहालेँ, धेरै पटक भन्दै आइरहेको कुरा पनि हो। थोरै पूजाको नियम बताएपछि अब म तपाईँलाई यस्ता कार्यहरूको बारेमा बताउँछु जुन कार्य गरेपछि पूजा गर्न हुँदैन। नम्बर 1, स्नान बिना मान्छे उठ्ने बित्तिकै पूजा स्थानमा जान हुँदैन। स्नान आदि गरिसकेपछि पवित्र भएर मात्रै पूजा स्थानमा जाने हो। बिना स्नान पूजा गर्नुको कुनै पनि औचित्य छैन। प्रसाद खानु, बिना स्नान पूजा गर्नु, प्रसाद खानु, देवी देवताको स्पर्श गर्नु असाध्यै अशुभ मानिन्छ। यो कार्य नगर्नुहोला, नम्बर 1। नम्बर 2, कुनै पनि स्त्री वा पुरुषले बिहान स्नान गरेपछि यदि मलमूत्रको त्याग गर्छन् भने त्यसपछि देवी देवताको पूजा नगर्नुहोला। पहिले मलमूत्र त्याग गर्ने हो अनि मात्रै नुहाउने हो क्या, अनि मात्रै स्नान गर्ने हो। पहिले नुहाउने अनि त्यसपछि मलमूत्र त्याग गरेर पूजा गर्दाको कुनै पनि अर्थ छैन। पहिले मलमूत्र परित्याग गर्नुहोस्, त्यसपछि नुहाउनुहोस् अनि मात्रै पूजा गर्ने हो। यो कार्य पनि नबिर्सनुहोला। पूजाको नियमभित्र जोडिने कार्य हो। यदि तपाईँलाई कुनै परिस्थिति आयो, तपाईँलाई स्वास्थ्यले साथ दिएन है, अब तपाईँ नुहाएर आइसकेपछि तपाईँलाई एकदम धेरै चर्पी लाग्यो, के गर्ने? त्यो दिन पूजा नगर्नुहोस् बरु। अर्को नम्बर 3, रति क्रिया गरेपछि, कुनै पनि स्त्री पुरुषले रति क्रिया गरेपछि अथवा यौन सम्बन्ध बनाएपछि देवी देवताको पूजा बिर्सेर पनि नगर्नुहोला। यो महत्त्वपूर्ण कुरा हो है। बिहान उठ्नुभयो हैन, शारीरिक सम्बन्ध राख्नुभयो, त्यसपछि पूजा गर्नुको कुनै पनि अर्थ छैन। यौन सम्बन्धपछि पत्नी पत्नी अथवा पति पत्नी दुवै अपवित्र हुन्छन्। त्यसैले यस्ता व्यक्तिले पूजा गर्दा, देवी देवताको पूजा गर्दा कुनै पनि अर्थ रहँदैन। यसरी गरेको पूजामा कुनै पनि फल मिल्दैन, उल्टो दरिद्रता आउँछ भनिन्छ। त्यस कारणले यौन सम्बन्ध राखेपछि नुहाउन जरुरी छ, नुहाएर मात्रै पूजापाठ गर्ने हो। अर्को कुरा, र बिहान ब्रह्म मुहूर्तको समयमा सहवास नगर्नु, शारीरिक सम्पर्क नगर्नुहोस् भन्ने कारण पनि यो पूजा गर्ने समयमा यौन सम्पर्क गर्नुको अर्थ हुँदैन भन्ने कारण पनि यो तपाईँ बिहानको समयमा सहवास नगर्नुहोस् भनेको है। नम्बर 4, मसान घाटबाट फर्किएपछि पनि तुरुन्तै पूजा स्थानमा नजानुहोस्, पूजा नगर्नुहोस्। यदि तपाईँ मसान घाटमा जानुभएको छ भने फर्किएपछि स्नान गर्नु पर्यो। स्नान गरिसकेपछि मात्रै प्रवेश गर्ने हो, स्नान गरेपछि मात्रै पूजापाठ गर्नुहोला, त्यो तपाईँले विचार गर्नुपर्ने कुरा। नम्बर 5, मांसाहारी खाना अथवा मद्यपान गरेपछि पनि पूजा स्थानमा प्रवेश नगर्नुहोस्। मद्यपान गरेको व्यक्तिले पूजापाठ गरेको कुनै पनि अर्थ छैन। मांसाहारी भोजन गरेको व्यक्तिले पूजापाठ गरेको कुनै पनि अर्थ छैन। कुनै पनि व्यक्तिलाई यो अधिकार छैन कि व्यक्तिले कुनै अन्य प्राणीको प्राण हर्नु र उसलाई मारेर खानु, यो घोर पापको श्रेणीमा पर्छ। त्यसैले यदि कुनै व्यक्तिले मासुजन्य खाना र मदिरा सेवन गरेपछि पूजा स्थानमा जान्छ भने अथवा पूजा पाठ गर्छ भने त्यो सरासर गलत हो, त्यो धर्म विपरीत छ। त्यो कार्य अथवा त्यस्तो परिस्थितिमा पूजा पाठ गर्नुको कुनै पनि अर्थ छैन। यसो गर्नु एकदमै पाप मानिन्छ, यो पापको कार्य मानिन्छ। यस्ता व्यक्तिले आफ्नो घरमा भएको सम्पत्ति पनि गुमाउँछन्, श्री सम्पत्ति भित्राउने त अर्कै कुरा भयो। नम्बर 6, घरमा झै झगडा र वाद विवाद गरिसकेपछि पनि पूजापाठ गर्नुको कुनै पनि अर्थ छैन। बिहान ओछ्यानमै लोग्ने स्वास्नी लड्ने अनि त्यसपछि उठेर पूजा गरेको कुनै पनि अर्थ छैन। यदि घरमा अथवा घरभन्दा बाहिर अरू व्यक्तिसँग लडाइँ झगडा भयो, वाद विवाद भयो भने तुरुन्त त्यस व्यक्तिले पूजापाठ बिर्सेर पनि नगर्दा हुन्छ, किनकि उसको मनमा रिस, बदलाको भाव, अनेकन विचारहरू हुन्छन् उसमा, नकारात्मक विचार। लडाइँ झगडापछि मान्छेको मन अपवित्र हुन जान्छ, उसको मनमा अनेक किसिमका खराब विचारहरू आउन थाल्छन्। त्यो खराब विचार मनमा बोकेर कहिले पनि पूजापाठ नगर्नुहोस्। ईश्वरको पूजा भनेको पवित्र मनबाट मात्रै गर्नुपर्छ, तब मात्र पूजाको फल मिल्छ। यही कारणले लडाइँ झगडापछि तुरुन्तै पूजा नगर्नुहोस् भनेको है। त्यस कारणले कुनै परिस्थिति त्यस्तो पर्यो भने, लडाइँ झै झगडा पर्यो भने, अब कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै अरूका कारणले भयो भने बरु एकछिन शान्त बस्नुहोस् अनि नुहाई धुवाई गर्नुहोस् र मन शान्त भइसकेपछि मात्रै पूजापाठ गर्नुहोस्। यी थिए 6 काम जुन काम गरेपछि पूजापाठ गर्न वर्जित भनिएको छ। त्यही सन्दर्भ आज मैले तपाईँ समक्ष सेयर गरेको हुँ। ल त विषयवस्तु सकियो, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट हुनेछ। अहिलेलाई बिदा पाऊँ। जय होस्।